साथीहरू, गुड मर्निङ।
त्यो चरेसको थालमा चाहिँ गुरुले बुकुवा ल्याउँदै हुनुहुन्छ।
आज चाहिँ म यहाँ पशुपति आएको छु। मेरो बाबुको चाहिँ व्रतबन्ध गर्नका लागि यस्तो हुँदो रहेछ सामूहिक व्रतबन्ध भनेको चाहिँ।
भरे त्यो बुकुवा के गर्ने म भन्छु। र गोबर पनि ल्याउँदै हुनुहुन्छ। र कपाल काटिसकेपछि
थालमा के अरे कपाल हाल्छ होइन?
यस्तो हुँदो रहेछ है सामूहिक व्रतमान चाहिँ। मैले चाहिँ फर्स्टचोटि देखेको। मेरो चाहिँ यहाँ बाबु यहाँ बसिरहेको छ। यहाँ मेरो कान्छो छोरो, मामा आउँदैछ भाइ।
हामीले 7:30तिर कपाल काट्छौँ। कपाल काट्नको लागि चाहिँ अब हुनुहुन्छ भने मामा चाहिन्छ। अनि त्यसै गरेर कपाल थाप्नको लागि चाहिँ दिदीबहिनी अथवा फुपूले पनि हुन्छ। अब दिदीबहिनी फुपू पनि हुनुहुन्न भने आमाले पनि मिल्छ।
त्यो
मानो भेरानुद्रभामिनो बदिरे अभिक्वन्तः सदमित्वा हवामहे। दाहिने हातलाई यसरी तीनचोटि घुमाउनुहोस् र देब्रे हातमा लगेर ट्याक्क ताली बजाउनुहोस्। अब नमस्कार गर्नु फेरि। ओम ध्याये नित्यमय।
त्यो नाग्नु हुँदैन, बिस्तारै आऊ।
खोलिदिनु, टाउकोमा बाँधेको पहेँलो जुतिका खोल्नुहोस्। मामाले त्यो पहेँलो जुतिकालाई खोलिदिनु। जति आउँछ अलिअलि गर्नु, ब्लेडले काट्ला है, एकदम थोरै नहतालिकन बिस्तारो जति आउँछ त्यति गर्नु। एउटा मात्रै आए पनि हुन्छ।
यो चाहिँ मेरो भाइ हो है।
अहिले धेरै काट्नुपर्छ भन्ने होइन, अहिले बाहिर उठेर गएर काट्ने हो। थोरै तीनचोटि कपाल
यो चाहिँ मेरो ठुलो भाइ, मेरो बुढो, मेरो नानी। यहाँ कपाल काट्ने कार्यक्रम सुरु हुँदैछ। यो कपाल चाहिँ मेरो बाबुको सानो बेलाको कपाल हो। यो पहिले काटेको थियो मामाले, अहिले चाहिँ व्रतबन्ध गरेको छ। यो पनि फाल्नुपर्छ अरे। जाडो महिनामा चाहिँ साह्रै गाह्रो हुँदो रहेछ है बच्चाहरूलाई चाहिँ व्रतबन्ध गर्न। हेर्नु न, मेरो बाबु यहाँ कामिरहेको छ।
जगेको एकचोटि परिक्रमा गर्ने, डालोहरू उता हटाउनु, सामान्यता राख्न मिल्दैन। पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पद। अनि आफ्नो सामानको सुरक्षा पनि आफै गर्नु होला, सामानहरू हराउन सक्छ।
यस्तो गरेर चाहिँ बाजेले चाहिँ मन्त्र सिकाउँदो रहेछ। यसरी चाहिँ तिनचोटि परिक्रमा गर्नुपर्ने रहेछ।
एकचोटि परिक्रमा जन्म आफ्नो आफ्नै स्थानमा बस्नु होला।
यसरी भिक्षा माग्दै हिँड्दै गरेछ बच्चाहरू सबैजना। मेरो नानीले चाहिँ यहाँ भिक्षा दिइरहेछ दाईहरूलाई। माड हान्ने कार्यक्रम।
सर्वतः समृतं बृहदाज्याम्भ।
युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी हितकारी शरण।
शरण।
अब चाहिँ व्रतबन्धन सिद्धिने सिद्धिने क्रम भइरहेको छ। अब चाहिँ हाम्रो यहाँ लास्ट लास्ट भइसक्यो। मामाले समातेर पनि ल्याइसक्यो भान्जालाई। अहिले चाहिँ कपडा चेन्ज गर्दैछ मेरो बाबुले। आज चाहिँ व्रतबन्धन सिद्धियो। हजुरहरू पनि खुसी रहनु होला, फुल वाच गरिदिनु होला है मेरो भिडियोमा।